नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार सिमरन क्षेत्री। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। कार्तिक 21 गते नवलपुर गैँडाकोटमा जन्मिनुभएका आजका हाम्रा अतिथि सिमरन क्षेत्रीको उपनाम सिमी तथा सिमु रहेको छ। हालको बसोबास नारायणगढ 1 चितवन रहँदै आइरहनु भएको छ। उहाँ मातापिताको नाममा हिरादेवी कडेल रहेको छ। माताको नाम खिमलाल कडेल रहेको छ। पिताको नाम। प्रकाशित कृतिहरूमा हैसियत 3, हैसियत 4 गजल सङ्ग्रह रहेका छन् भने झुमर उपन्यास पनि रहेको छ। मान सम्मान र पुरस्कारमा हाम्रो मझेरी साहित्य प्रतिष्ठान चितवनबाट सम्मान प्राप्त गर्नुभएको छ भने दियालो आमा समूह चितवनबाट पनि उहाँ सम्मानित भइसक्नु भएको छ। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सिमरनजी।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै ठिक छु।
झुमरकै बारेमा अलिकति परिचर्चा गरौँ होला। कस्तो छ प्रतिक्रिया झुमरको?
हजुर,
राम्रैसँग पत्र पत्रिकामा आएको थियो।
प्रतिक्रिया त राम्रो छ। हजुर, सबैजनाले पाठकहरूले चाहिँ मन पराइदिइरहनु भएको छ, राम्रै प्रतिक्रिया आइरहेको छ।
राम्रै प्रतिक्रिया आइरहेछ। देश विदेश, देशमा त चर्चित हुने भयो, ठाउँ ठाउँमा पुग्ने नै भयो, विदेशमा पनि तपाईँको किताबहरू गइरहेको देखिरहेको थिएँ मैले।
हजुर, पक्कै पनि दुबईको लागि गयो, अनि त्यहाँबाट हङकङको लागि पनि गयो र त्यस्तै भर्खरै जापानको अनलाइनबाट पनि गएको छ, तर भन्नाले त्यहाँ पुगिसकेको छैन अथवा त्यहाँ सुचारू भइसकेको छैन, तर जापानको अनलाइनले चाहिँ लगिसक्नु भएको छ, यहाँबाट गइरहेछ।
हजुर, अमेरिका पनि गयो कि गएन?
अमेरिका पनि गयो। जस पाठकहरूले चाहिँ खोजी खोजी चाहिँ पढिरहनु भएको छ, जस एकदमै उहाँहरूले चाहिँ एकदमै चासो देखाइरहनु भएको छ।
अमेरिकाबाट नै सुरुवात छ झुमरभित्र पनि, अमेरिकाको रन्सनबाट नै सुरुवात छ होइन?
हजुर, पक्कै पनि।
अनि त्यसपछि आएर नेपालको गाउँका कथाहरू लेख्नु भएको छ। त्यसैले पनि अमेरिका पुग्नुपर्ने किताब जस्तो लागेको छ। के हुँदो रहेछ जस्तो तपाईँ अमेरिकामा हुनुहुन्थ्यो या त नेपालमै बसेर अमेरिकाको त्यो ठाउँको वर्णन गर्नुभएको हो?
होइन, म नेपालमै थिएँ त्यो बेला चाहिँ। मैले चाहिँ यो 8 वर्षभन्दा अगाडि लेखेको किताब हो, तर आउन त अलिकति ढिलाइ भयो विभिन्न कारणले गर्दा। र मैले चाहिँ नेपाल बसेर नै लेखेको। अहिले चाहिँ त्यस्तो समस्या छैन नि त। अहिले चाहिँ अब गुगलको माध्यमबाट सबै संसार नै चार्न सकिन्छ। मैले चाहिँ गुगलको माध्यमबाट, गुगलको सहयोगबाट नै मैले अमेरिकाको सबै त्यहाँ जुन जुन न्युयोर्कको जुन जुन कुराहरू छन्, लोकेसनदेखि लिएर होटलहरूदेखि लिएर सबै कुराहरू चाहिँ मैले गुगलकै सहायताबाट चाहिँ लिएको छु।
उपन्यासमा लेखिसकेपछि फेरि त्यो ठाउँमा आफू जाउँ जाउँ लाग्छ लाग्दैन? जस्तो कि मैले कुनै कविता कुनै ठाउँको बारेमा लेखेँ भने मलाई त्यो ठाउँ पुगौँ पुगौँ लाग्छ, गुगलै रिसर्च गरेर लेखे तापनि। एकजना लेखकलाई त्यो कौतूहलता हुँदो रहेछ कि रहेनछ?
पक्कै पनि लेखक भनेको चाहिँ अब होइन समाजको कुराहरू नै लेख्ने र वातावरणहरूको बारेमा जस ठाउँ ठाउँको कुराहरू चाहिँ समेट्ने भएको भएर लेखकले चाहिँ सकेसम्म चाहिँ ती कुराहरू चाहिँ भ्रमण गर्नुपर्छ जस्तो लाग्छ, त्यो ठाउँसम्म पुग्नुपर्छ जस्तो चाहिँ लाग्छ। तर मैले लेखिसकेपछि चाहिँ अझै म त्यहाँ अहिले त्यति बेला लेख्दा चाहिँ अब के हुने हो, मैले यसरी यहाँ बसेर चाहिँ यसरी लेखेको छु, अब भोलि के हुने अथवा त्यो होइन कि त्यो होटल त्यहाँ छैन कि चाहिँ मलाई लाग्थ्यो। तर अहिले चाहिँ जति पनि पाठक प्रतिक्रियाहरू आइराखेको छ, उहाँहरूले चाहिँ एकदमै राम्रो रेस्पोन्स दिइरहनु भएको छ। त्यो हेर्दा चाहिँ अझै म त्यो ठाउँमा पुग्न पाएको भए, अझै त्यहाँ जान पाएको भए चाहिँ अझै राम्रो लेख्थेँ होला चाहिँ हुँदो रहेछ र मन पनि लाग्दो रहेछ।
हजुर,
अब कुनै अब होइन कुनै बेला पुग्न पनि सकिएला, साथ
आशा गरौँ होइन,
भाग्यले साथ दिए।
अझ पार्ट 2 पनि आउला झुमर त्यहाँ पुगिसकेपछि, त्यो पनि आशा गरौँ। जस्तो कि एकजना कविता लेखिरहेको, गजल लेखिरहेको व्यक्तिलाई अचानक उपन्यासले डोर्यायो र तपाईँले उपन्यास लेख्नुभयो। हामीले त त्यसरी चिन्छौँ। हुन त तपाईँले 8 वर्ष अगाडिदेखि लेखेको भन्नुभयो, त्यो 8 वर्षलाई पहिले जोडौँ कि यो पाटोलाई पहिले जोडौँ, म नै दोसाँधमा परेँ। पहिले भनिदिनुहोस्, 8 वर्षपछि किन निकाल्नु पर्यो तपाईँले पुस्तक लेखेर पनि?
होइन, मैले चाहिँ जब मैले यो झुमर लेखेँ त्यति बेला 8 वर्ष अगाडि मैले जुन लेखेँ, 4 वर्ष लगाएर त मैले लेखेँ नै, त्यसपछि पनि 4 वर्ष जस्तै लाग्यो, त्यसपछि कोभिड आयो होइन, त्यसपछि पब्लिकेसनहरूको यस्तै छ, त्यो हुनाले चाहिँ अलिकति टाइम लाग्यो। र त्यो लेख्ने टाइममा चाहिँ मैले कसैलाई पनि चिन्दैन थिएँ, कसैलाई पनि, एकदमै एकदमै भूमिगत जस्तो भएर कोठाभित्र चुप्पुल लगाएर मैले लेखेको हो। त्यो हुनाले चाहिँ त्योभन्दा लेखेर सकेपछि थन्काएर लेखेर सकियो, अनि बल्ल मैले बाहिर ल्याएपछि चाहिँ झुमर बुझाएपछि अनि बल्ल म हिँड्न थालेको हो। त्यस कारण चाहिँ मैले त्यसपछि बल्ल कविता र गजलहरू लेखेँ। त्यस कारण चाहिँ झुमर नै पहिला लेखेको भन्न रुचाउँछु म, पहिला आख्यान नै लेख्दा हो।
भनेपछि उपन्यासबाट कविता गजलतिर आउनुभयो तपाईँ।
हजुर,
धेरैजना त गजल कविताबाट उपन्यासतिर जानुहुन्छ, तपाईँ चाहिँ ठ्याक्कै उल्टो गर्नुभयो। के के कारण पर्यो त्यसमा भन्नु त?
त्यो भन्दा पनि मलाई चाहिँ यस्तो लाग्छ, साहित्य भनेको चाहिँ एउटा जरा हो होइन, र त्यो साहित्य चाहिँ जरा हो र कविता, गजल जति पनि आख्यानहरू छन् होइन, जति पनि छन् तीहरू चाहिँ, ती कुराहरू चाहिँ हाँगा हुन् जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
हाँगा भएपछि त होइन, त्यहाँ एउटा हाँगाबाट अर्को हाँगामा जान खासै गाह्रो हुँदो रहेन रहेछ। र कविता गजल भनेको चाहिँ आफ्नो स्कुले जीवनमा पनि धेरै लेखिन्थ्यो। अब त्यति बेला चाहिँ अब यतिकै जसले पनि कोर्छ है, त्यो चाहिँ मलाई लाग्छ जसले पनि कोर्छ, तर मैले पनि त्यति बेला चिन्न सकिनँ, मैले पनि कोर्थेँ, चिन्न सकिनँ र बिस्तारै फेरि यसमा नै मन लागेपछि ए मेरो बाटो यही रहेछ भनेर फेरि मैले यसलाई निरन्तरता दिएँ।
हजुर, हामीलाई अहिलेको समयमा तपाईँ कविता सुनाउनुहुन्छ कि गजल? हामी स्रष्टाको रचना पनि सुन्ने गर्छौँ कार्यक्रममा।
म कविता नै सुनाउँछु। झुमर पनि एउटा महिला सशक्तिकरण भएको कारणले गर्दा म यही सम्बन्धी भन्नाले नारीसँग नै सम्बन्धित कविता सुनाउँछु।
हुन्छ।
मेरो कविताको शीर्षक रहेको छ रामले कहाँनिर न्याय गरे, रामले कहाँनिर न्याय गरे। भगवान राम मातापिताका लागि आज्ञाकारी सुपुत्र थिए, भाइका लागि कर्तव्यनिष्ठ दाजु थिए, अनि प्रजाका लागि सर्वश्रेष्ठ राजा थिए, अनि हामी सबैका लागि भगवान रूपी महापुरुष। आफ्नो पीडामा सँगसँगै पाइला चाल्ने पत्नीलाई दुःख पर्दा साथ छोडेर पवित्रताको प्रमाण मागेका थिए उनले। प्राण जस्ता प्यारा छोराहरू छोडेर आफ्नो देहलाई त्याग गरेर आफ्नो पवित्रताको प्रमाण दिएकी पनि थिइन् सीताले। सदियौंदेखि आजसम्म नारीहरू आफ्नो पवित्रताको प्रमाण दिँदै आएका छन्। थाहा छैन ती प्रमाणहरू जुटाउन नारीहरूलाई अझै कति वर्ष लाग्ने हो। ए नारी हो, ए नारी हो, आफ्नो रक्षाको लागि यशोधरा, द्रौपदी, राधा, सीता भएर होइन, तस्लिमा, योगमाया, अनुराधा, पुष्पा भएर जन्म ल्याऊ। धन्यवाद।
बहुत मिठो, साँच्चै मिठो। हामी गजल सुन्छौँ विश्रामपछि, अहिले हामी विश्राममा जान्छौँ है।
ए
हजुर, यति बेला भने विश्रामको बेला भएको छ। हामी विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ साहित्यकार सिमरन क्षेत्री। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। सिमरनजी, तपाईँलाई पुनः स्वागत गरे कार्यक्रममा।
हजुर, धन्यवाद।
जस्तो कि मान्छेहरू साहित्य प्रेमी हुन्छन् रे अनि एउटा उमेरमा कवि पनि बन्छन् रे, तपाईँले त सिधै उपन्यास लेख्नुभयो। कति बेला कुन अवस्थामा कस्तो क्षण आउँदाखेरि चाहिँ मान्छे साहित्यमा झुकाव राख्दो रहेछ र लेख्न थाल्दो रहेछ, कि त म साहित्यमा लेख्न सक्ने मान्छे हुँ भनेर आफैलाई आफैले चिनिसकेपछि लेख्न थाल्दो रहेछ, कि के छ तपाईँको जीवनयापनमा चाहिँ साहित्यको पाटोबाट?
पक्कै पनि यस्तो हुँदो रहेछ। अब साहित्यिक भन्नाले एउटा भन्ना हजुरले भन्नुभयो जस्तै क्षणमा चाहिँ सबैजना साहित्यकार हुन्छन्, किनभने भनिहालेँ मैले 16-17 वर्षको उमेरमा कोही पनि हुँदैनन् होला कि त्यो कपीको पछाडि कागजमा चाहिँ कविता नलेखेको मान्छे प्राय सबैले लेखिरहेका हुन्छन्। प्राय लेख्ने भनेको चाहिँ प्रेममा परेर होइन, उनीहरूले आफ्नो आफ्नो भावनाहरू चाहिँ साथी राखेका हुन्छन्, कसैलाई नसुनाए पनि लुकेर भए पनि लेखिराखेका हुन्छन्, जो कोहीले पनि लेखेका हुन्छन्। तर साहित्यकार चाहिँ अब जसले निरन्तरता दिन्छ उसैलाई साहित्यकार भनिन्छ होला सायद।
हजुर।
अनि यस्तो पनि लाग्छ साहित्यकारहरूको, कविहरूको होइन, जति पनि आख्यान कोर्नुहुन्छ उहाँहरूको मन चाहिँ एकदमै एकदमै कमजोर हुन्छ होला, एकदम कपास जस्तो हुन्छ होला। त्यो मेरो हिसाबले त्यही लाग्छ। म पनि सानोमा चाहिँ आमासँग, हजुरआमासँग जाँदै घुम्दाखेरि चाहिँ मेरो मनमा त्यो लाग्थ्यो कि अनि के अरे सासूले बुहारीलाई हेपेका कुराहरू, बुहारीले सासूलाई हेपेका कुराहरू र बुढी आमाहरू चाहिँ वृद्ध आश्रममा गएर बस्नु परेको कारणहरू है, धेरै कुराहरू चाहिँ मैले देख्थेँ। जब देख्ने बित्तिकै मेरो मनमा एकदमै नराम्रो छाप बस्थ्यो र म एक महिना, 2 महिना, 3 महिनासम्म नै म एकदमै डिस्टर्ब हुन्थेँ। अनि त्यस कारण चाहिँ किन यस्तो भएको होला भन्ने लाग्थ्यो। अनि त्यो कुरा चाहिँ मैले कपीमा कोरेपछि मलाई आनन्द हुन्थ्यो। अनि त्यसपछि त्यही कपीमा कोर्दा कोर्दा एउटा किताब पनि तयार भयो।
जस्तो झुमर उपन्यासमा तपाईँले सुरुमा एकजना नारी पात्रलाई चाहिँ अनुमानमा नकारात्मक परिवेशबाट अगाडि ल्याउनु भएको छ अनि बिस्तारै त्यसलाई सकारात्मक रूपमा र नारी पात्र भनेको चाहिँ अनुमानभन्दा ठिक विपरीत हुन्छ, भेट्नु र अनुमानमा फरक हुन्छ भन्ने कुरालाई अगाडि ल्याउनु भएको छ।
हजुर,
सायद यो समाजकै भोगाई हुनुपर्छ। अब साहित्यकारको रूपमा पनि तपाईँ बिस्तारै मात्रै भर्खर मात्रै साहित्यिक कार्यक्रमहरूमा अगाडि आउन थालेको झुमर उपन्यास लेखेपछि भन्नुभएको छ। अब अहिलेको यो परिवेशमा चाहिँ त्यो झुमरको कथा अझै पनि मिल्छ कि तपाईँ अब बिस्तारै साहित्यकारको रूपमा अगाडि आउँदै गर्दा साहित्यिक परिवेशमा पनि नारीको स्थान त्यस्तै छ कि कस्तो भेट्नु भएको छ?
पक्कै पनि नारीको स्थान चाहिँ पहिला परापूर्वकाल सदियौँदेखि नै यस्तै नै थियो र अहिले पनि त्यस्तै नै छ होइन। कति ठाउँमा चाहिँ अब नारीहरू अघि पनि बढिरहनु भएको छ, तर पनि मलाई त्यस्तो लाग्दैन, किनभने 100%मा 10% मात्रै नारी अघि बढेको देखेर त हामीले नारीलाई राम्रै छ, नारीको लागि केही गर्नु पर्दैन, उनीहरू अघि बढिराखेका छन्, गरिराखेकै छन्, के अरे आफूले आफूलाई पालि नै राखेका छन् भन्न त मिल्दैन नि त। तर हामीले एभरेजमा हेर्दा चाहिँ त्यो छैन र अहिले पनि त्यस्ता घटनाहरू चाहिँ हामीले सुनेकै छौँ, देखेकै छौँ होइन। घरभित्र नै जुन घरेलु हिंसाहरू भइराखेकै छन् र महिलाहरूले चाहिँ एकदमै त्यसै पनि ज्यान हाल्नु परेको छ। त्यही कुराहरू नै मेरो झुमरमा रहेको छ र नारी त्यति विधि पनि छैन छनलाई चाहिँ, किनभने झुमर जुन झुम्री भनेर जसरी उसलाई झुम्रीको पात्रमा अगाडि खडा अगाडि उभ्याइएको छ भने पछाडि गएर झुम्री झुमर भएर चाहिँ एकदम स्ट्रङ लेडी भएर चाहिँ सबैलाई एउटा उदाहरणीय नारी भएर चाहिँ देखाइएको छ झुमरमा चाहिँ। त्यस्तो पनि छ हाम्रो समाजमा, त्यस्ता झुमरहरू पनि छन्।
हजुर हजुर, पक्कै पनि। झुमर उपन्यास चितवनबाटै प्रकाशन भएको होइन?
हजुर,
तपाईँले चितवनै रोज्नुको कारण, जस्तो मान्छेहरू साहित्यकारहरू त काठमाडौँ रोज्नुहुन्छ, काठमाडौँमा गएर प्रकाशन गर्नुहुन्छ, विमोचन गर्नुहुन्छ,
ए होइन होइन, मेरो काठमाडौँबाट नै भएको, एडिबी पब्लिकेसनले लिएर आएको यो बुक चाहिँ, अनि त्यहाँबाट बुलबुलले गरेको हो।
गृह विमोचन गर्नुभएको थियो।
विमोचन चाहिँ मैले हजुर चितवन आफ्नै आफ्नै जिल्लामा गरेँ।
ए हजुर हजुर। अब भने हामी अघि नै बाचा गरिसकेका छौँ गजल सुन्छौँ भनेर।
हजुर, पक्कै पनि म गजलतिर नै लाग्छु। तिमी र म बिचको हिसाब बाँकी छ, तिमी र म बिचको हिसाब बाँकी छ, प्रेममा घाटा नाफाको किताब बाँकी छ। तिमी र म बिचको हिसाब बाँकी छ, प्रेममा घाटा नाफाको किताब बाँकी छ। राजधानी झलमल्ल छ, राजधानी झलमल्ल छ, नेताज्यू भनिरहनुहुन्छ। राजधानी झलमल्ल छ, नेताज्यू भनिरहनुहुन्छ, तर दुर्गम ग्रामीणमा अभाव बाँकी छ।
तर दुर्गम ग्रामीणमा अभाव बाँकी छ। हटिसके छुवाछुत सभामा बोलेर कहाँ हुन्छ, हटिसके छुवाछुत सभामा बोलेर कहाँ हुन्छ, मन्दिरभित्र अझै नि भेदभाव बाँकी छ। ठुला भनौदाहरू महिला मुक्तिको भाषण छाड्छन्, ठुला भनौदाहरू महिला मुक्तिको भाषण छाड्छन्, घरभित्र स्वास्नीमाथि दबाब बाँकी छ। तिमी र म बीचको हिसाब बाँकी छ, प्रेममा घाटा नाफाको किताब बाँकी छ। म अन्तिम शेरमा छु। वचनका ती तीरहरू कहिलेसम्म फ्याँकिराख्छौ, वचनका ती तीरहरू कहिलेसम्म फ्याँकिराख्छौ, सिमरन तैले पाउनु पर्ने हिसाब बाँकी छ। तिमी र म बीचको हिसाब बाँकी छ, प्रेममा घाटा नाफाको किताब बाँकी छ।
मिठो मिठो गजल।
धन्यवाद।
हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। झुमर जो पाठकले पढ्नु भएको छैन, जो पाठकले नाम सुनिरहनु भएको छ, उपन्यास हो भनेर जानिरहनु भएको छ, तर किनिरहनु भएको छैन।
हजुर।
अहिले त पाठकहरू बाठा हुनुहुन्छ नि त, भर्सक नफसौँ भन्नुहुन्छ किताब किन्दा पनि, अरू सामानको त कुरै छोडौँ, किताब किन्दा पनि धेरै ठग्यौँ हामीले, सोचे जस्तो रहेन रहेछ भनेर प्रतिक्रियाहरू आइरहेका छन्। झुमर किन पढ्नु पर्ने किताब हो भन्नुहुन्छ, ताकि पाठकहरू अलमल्लमा परिरहनु भएको छ भने किन्न सक्नुहोस्?
झुमर चाहिँ एउटा हैन सुन्दर, हेर्दाखेरि एकदमै सुन्दर महल हुन्छ हैन, सुन्दर भव्य महलभित्रको कुरूप एकदम भयावह कथा हो र एउटा नेपाली समाजको घर घरभित्रको एउटा कथा पनि हो। हरेक घरमा चाहिँ हरेक घरको कथा छ झुमरमा। र एउटा नारीलाई चाहिँ भान्सादेखि बिस्तारासम्म मात्रै एउटा उपभोग्य वस्तुको रूपमा चाहिँ प्रयोग गरिन्छ, त्यही कुरा चाहिँ झुमरमा छ। र त्यसबाट चाहिँ निस्कने के गर्नुपर्छ त भनेर अबको पिँढीले चाहिँ प्रतिकूल अवस्थामा पनि आफूलाई बलियो बनाउन्, हिम्मत साहस जुटाउन्, अन्यायको विरुद्ध बोल्न सक्ने, एउटा विरुद्ध बिना हिचकिचाहट नै बोल्न सकुन् भनेर चाहिँ झुमर पढ्नुपर्छ भन्छु म चाहिँ।
हजुर, पक्कै पनि कुनै न कुनै पुस्तकबाट केही न केही नयाँ कुराहरू सिकिन्छ नै। झुमर पनि एउटा पुस्तक हो जसबाट तपाईँले केही नयाँ कुराहरू पाउनुहुनेछ र लेखकले भने जस्तै ती कुराहरू पाउनुहुनेछ जुन तपाईँहरूले भर्खरै सुनिसक्नु भएको छ। हजुर, अब भने झन् झन् अन्त्यतिर आइरहेका छौँ कार्यक्रमको। केही भावी योजनाहरू छन् जो दर्शक पाठकले खोजिरहनु भएको छ भने उहाँहरूलाई भन्न सुनाउन सक्नुहुन्छ तपाईँ?
अहिले भर्खरै चाहिँ त्यस्तो केही पनि मैले त्यस्तो योजना बनाएको छैन र अहिले यो एक वर्षभित्र चाहिँ म पाठकसँग नजिक भएर चाहिँ उहाँहरूको चाहिँ नजिक भएर झुमर बीच नै भलाकुसारी गर्न चाहन्छु।
हजुर,
र मेरो भर्खरै पनि भजन आएको छ, जुन राधे राधे र राधे कृष्ण भनेर हाम्रो मुरलीधर सर अनि त्यहाँबाट आनन्द कार्की सरले गर्नुभएको अस्ति भर्खरै कृष्ण अष्टमीको दिन चाहिँ रिलिज भएको छ होइन, सुनेर प्रतिक्रिया पनि दिनुहोला।
राधे राधे, हजुर हो।
र साङ्गीतिक क्षेत्रमा चाहिँ केही प्रवेश गर्न सक्छु कि, प्रवेश त गरिसकेँ र अरू पनि ल्याउन सक्छु कि भन्ने एउटा विचार मात्रै छ। अब के हुन्छ त्यो चाहिँ
रचनाकारको रूपमा मात्रै कि स्वर पनि सुन्न सक्छौँ हामीले?
स्वर त सुन्न सकिँदैन होला, त्यो चाहिँ मलाई कहिले पनि छैन र रचना चाहिँ सकिन्छ।
हजुर, अब भने हामीले कार्यक्रमलाई बिट मार्ने बेला भएको छ। जाँदा जाँदै अहिलेसम्म यसो भन्छु कार्यक्रममा यो सोध्नु भएन, नत्र यसो भन्थे अथवा यो चाहिँ भन्न मन लागेको कुरा भन्न पाइनँ भन्ने केही छ भने त्यसलाई राखिदिनुहोस्।
त्यस्तो त केही पनि छैन। पाठक प्रतिक्रियाहरू चाहिँ आइराखेकै छ, ठाउँ ठाउँबाट चाहिँ प्रतिक्रियाहरू आइराखेको छ र एकपटक चाहिँ झुमर पढ्नुहोस् भन्न चाहन्छु। झुमर कस्तो भन्नाले किताब चाहिँ यस्तो छ अझ अघि हजुरले यो कुरा त जोडिसक्नु भएको छ। जसरी किताबको कभरमा अँध्यारोमा जसरी एउटा लालटिन बालेर उज्यालो खोज्नुपर्छ भनेर हिँडेको छ, त्यस्तै त्यही नै त्यही कभरले नै जुन कभरमा छ त्यही कुरा नै भित्र किताबभित्र छ। र एकदमै यो युवाहरूको एकदमै यो प्रेम एकदम के भन्नु अब युवाहरूको प्रेमलाई देखाइएको छ, एउटा झुटो नाटकलाई देखाइएको छ। अहिलेका युवाहरूले चाहिँ यो पढ्नु नै पर्छ भन्छु म चाहिँ। र सकेसम्म चाहिँ किताब पढेर मलाई प्रतिक्रिया दिनुहोला र आगामी दिनमा पनि मैले यस्तै किताबहरू, यस्तै समाजका कुराहरू चाहिँ मैले उतार्न सकु। हजुरहरूको जुन सहयोगले चाहिँ मलाई एकदम सजिलो हुनेछ भन्न चाहन्छु। र सुनेर बस्नुहुने सम्पूर्णलाई चाहिँ म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। म चितवनमा बसेर पनि यहाँ जोडिन पाएँ र यस कार्यक्रमका सञ्चालकज्यू हजुरप्रति म एकदमै आभारी छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिने लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।